नमस्कार मित्रहरू, काठमाडौँको सडक, गल्ली अनि पुराना समस्याबीच एउटै नाम गुन्जिन्छ, बालेन शाह। उहाँ केवल मेयर मात्रै होइन, परिवर्तनको मिसाल हो। सोच्नुहोस्, यस्तो व्यक्तित्व जसले चुनौतीलाई खेलाउन बनाउँछ, आलोचनालाई हाँसोमा बदल्छ र समस्याहरूलाई समाधानको अवसर देख्छ। बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर मात्रै हुनुहुन्न, उहाँ कठिन परिस्थितिमा पनि आत्मविश्वासका साथ अगाडि बढ्ने व्यक्तिको उदाहरण हुनुहुन्छ। उहाँको जीवनशैली र कार्यशैलीले हामी सबैलाई मानसिक दृढता, स्पष्टता र साहसिकताबारे धेरै कुरा सिकाउँछ। मानसिक रूपमा बलियो बन्न उहाँबाट सिक्न सकिने 5 महत्त्वपूर्ण कुराहरू आज यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मित्रहरू, पहिलो कुरा स्पष्ट दृष्टिकोण र उद्देश्यको महत्त्व। बालेन शाहको नेतृत्वले देखाएको पहिलो कुरा भनेकै स्पष्ट उद्देश्यको महत्त्व हो। उहाँ काठमाडौँको समस्यालाई गहिरो रूपमा अध्ययन गरेपछि स्पष्ट समाधानका साथ अगाडि बढ्नुभयो। चाहे फोहोर व्यवस्थापन होस् वा अन्य चुनौतीहरू, उहाँले सधैँ क्षणिक भन्दा पनि दीर्घकालीन समाधान खोज्न प्राथमिकता दिनुभयो। मित्रहरू, उहाँको यो कामबाट हामीले यही सिक्न सक्छौँ कि जीवनमा मानसिक रूपमा बलियो बन्नका लागि आफूले गर्ने कामको उद्देश्यमा स्पष्ट हुनुपर्छ। लक्ष्यप्रति सङ्कल्पित हुँदा चुनौतीहरू सहज हुँदै जान्छन्। उद्देश्य बिना व्यक्ति दिशाहीन हुन्छ, जसले मानसिक तनाव र निराशभन्दा अरू केही निम्ताउँदैन। मित्रहरू, दोस्रो कुरा आत्मविश्वास र निर्णय क्षमतामा दृढता। बालेन शाहले निर्णय गर्दा थुप्रै आलोचनाहरू झेल्नु पर्यो, तर उहाँको आत्मविश्वास नै उहाँको शक्तिको आधार हो। चाहे जनताको विरोध होस्, चाहे राजनीतिक दबाव, उहाँ आफ्नो निर्णयबाट कहिल्यै पछि हट्नु भएन। मित्रहरू, उहाँको यो कामबाट हामी यही सिक्न सक्छौँ कि आत्मविश्वास भनेको मानसिक शक्तिको मूल आधार हो। मानिसहरूले तपाईँको क्षमता र विचारमाथि प्रश्न गर्न सक्छन्, तर तपाईँ आफ्नो निर्णयमा दृढ रहन सक्नुपर्छ। आफूलाई विश्वास नगर्दासम्म अरू कसैले तपाईँमाथि विश्वास गर्ने छैनन्। मित्रहरू, तेस्रो कुरा सकारात्मक सोच र समाधानमुखी दृष्टिकोण। मित्रहरू, समाधानमुखी दृष्टिकोण काठमाडौँको फोहोर व्यवस्थापनको समस्याको बलियो आधार हो, जहाँ बालेन शाहले नकारात्मक आलोचनालाई उपेक्षा गर्दै सकारात्मक सोच र समाधानमुखी दृष्टिकोणबाट काम गर्नुभयो। मित्रहरू, उहाँको यो कामबाट हामीले यही सिक्न सक्छौँ कि जीवनमा समस्या समाधान गर्दा सकारात्मक सोच अनिवार्य आवश्यक हुन्छ। समस्या जति नै ठुलो भए पनि समाधानको बाटो खोज्ने व्यक्ति मानसिक रूपमा सशक्त हुन्छ। नकारात्मक सोचले केवल असफलता र मानसिक तनाव निम्त्याउने गर्छ। मित्रहरू, चौथो कुरा आलोचनालाई स्वीकार गर्ने र त्यसलाई सुधारमा रूपान्तर गर्ने कला। बालेन शाहको कार्यकालमा केवल समस्याहरू मात्रै थिएनन्, आलोचना पनि उहाँले थुप्रै सामना गर्नु पर्यो। उहाँले ती आलोचनाहरूलाई व्यक्तिगत रूपमा नलिकन सुधारको अवसरका रूपमा लिनुभयो। मित्रहरू, उहाँको यो कामबाट हामी यही सिक्न सक्छौँ कि मानसिक रूपमा बलियो बन्न आलोचनालाई सकारात्मक रूपमा लिन सिक्नुपर्छ। आलोचनालाई स्वीकार्न र यसलाई सुधारको माध्यम बनाउन सक्ने मानिसले मात्र मानसिक सन्तुलन कायम राख्न सक्छ। आलोचनालाई अवसरका रूपमा हेर्न सक्दा हामी आत्मसुधारतर्फ उन्मुख हुन्छौँ। मित्रहरू, पाँचौं कुरा धैर्यता र निरन्तरताका साथ अगाडि बढ्ने बानी। बालेन शाहको नेतृत्वले सिकाएको अन्तिम कुरा भनेको धैर्यको महत्त्व हो। उहाँलाई काम गर्न सहज थिएन, धेरै दबाव, अवरोध र चुनौतीको सामना गर्नुपर्ने थियो, तर उहाँले कुनै पनि समयमा आफ्नो कार्यलाई रोक्नु भएन। मित्रहरू, उहाँको यो कामबाट हामीले यही सिक्न सक्छौँ कि जीवनमा सफलता ढिलो आउन सक्छ, त्यसैले धैर्य धारण र निरन्तर प्रयास गर्न सक्नु महत्त्वपूर्ण हुन्छ। मानसिक रूपमा बलियो व्यक्ति कहिल्यै हार मान्दैन, उसले चुनौतीहरूलाई अवसरका रूपमा प्रयोग गर्छ। मित्रहरू, बालेन शाहको जीवनबाट स्पष्ट हुन्छ कि मानसिक बलियोपन केवल जन्मजात गुण होइन, यो निरन्तर अभ्यास र सही दृष्टिकोणले प्राप्त गर्न सकिन्छ। उद्देश्यप्रति स्पष्टता, आत्मविश्वास, सकारात्मक सोच, आलोचनालाई स्वीकार गर्ने बानी र निरन्तर प्रयासले मानसिक विकास गर्न सकिन्छ। त्यसैले यदि तपाईँ मानसिक रूपमा बलियो बन्न चाहनुहुन्छ भने बालेन शाहबाट यी 5 कुराहरू सिक्न सक्नुहुन्छ। जीवनमा चुनौती र बाधाहरू आउँछन्, तर सही दृष्टिकोण र सोचले तपाईलाई ती सबैबाट माथि उठ्न सघाउँछ। मित्रहरू, यहाँलाई यो बालेन शाहको भिडियो कस्तो लाग्यो, कुन पोइन्ट यहाँलाई मन पर्यो, कमेन्ट गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा हुन्छु। Thank you very much. नमस्ते।